हामी चाहिँ स्याहार फ्याफ्या भएर निक्लिँदैछ उकालो। मेरो चाहिँ भारी उठेर यी बहिनीले पनि भारी बहिनीको उठाइसक्यो। अब ल कुर्दा कुर्दा माथि आइपुगेको सकेको छ हाम्रो भतिज र बहिनी। बिसाउँ त बिसाउँ। ढलो भारी ढलेर अब फेरि यसलाई फेरि बनाउनलाई यहाँ दोरीतिर सकेको छौँ। बाटोमा भारी बिग्रिएर फेरि ए खोलेर बनाएको, लडेँ नि त म, अनि लडेर अनि यहाँ फेरि बनाएको। मेरो भारी फेरि घोप्टियो र फेरि मैले चाहिँ यसरी घिसाउन थालेको छु। अब त घर नजिकै पनि आइसक्यो होइन। यसरी तानिदिएको हेर्नु त, मलाई हेप्ने दाउराले होइन, ए दाउराले मलाई हेपेपछि मैले यसरी तानेँ। ल बहिनीहरू चाहिँ बिस्तारै आउँदैछन्, ल बिस्तारै बहिनी। ल है साह्रै गाह्रो तरिकाले आयो मेरो चाहिँ। हेलो नमस्ते, झोरले तासेदुले स्याहारो लासो फ्याफुल्ला, तपाईँलाई सधैँ माया फुलम फुल्ला मगर भाइको। आज चाहिँ हामी अब देख्न सक्नुहुन्छ होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो हामी चाहिँ आज जङ्गलतिर आएको छौँ। के को लागि भन्दाखेरि अब जङ्गल चाहिँ आज विशेष दाउराको लागि आएको छौँ है त। दाउरा खोज्नलाई हेर्नु जानु साथीहरू भिडियो होइन, यसो मन पराउनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब यसो गर्नुहोला। हस् नमस्ते। हामी चाहिँ दाउरा खोज्न उकालो चढिरहेको छौँ, गलेर एकदम स्या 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 भइसकेको छौँ है। हो एकदम उकालो छ, घना जङ्गल छ है, डेन्जर छ, चित्त पनि लाग्न सक्छ, यस्तो छ है। ओह ल हेर्दै जानुहोस्, थाक्यो, साह्रै गाह्रो भयो। ल भाइ बहिनी आउँदैछन्, भतिज र बहिनी, साह्रै थकियो। हिँड्दा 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 फाइनली हामी दाउराको खानीमा आइसकेका छौँ। अब चाहिँ दाउरा ट्याक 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 काट्ने होइन, भारी लाउने अनि त्यसपछि लाने। म चाहिँ दाउरा कटिङ हान्छु, झिक्रा झिक्री अब यस्तै छ होइन। भाइ बहिनीले पर सजिलो ठाउँमा लान्छन्, अनि त्यसपछि भरे भारी लाएर नि हामी जान्छौँ है त। यही हाँगा हाँगीहरू लाने हो, बिस्तारै बिस्तारै। ल बन्द। अब आधा उधी चाहिँ दाउरा भइसकेको छ, अब आधा उधी बाँकी, साह्रै थाकिसक्यो। ओह बहिनी चाहिँ माथि हो, पर बहिनीलाई नि गाह्रो भइसक्यो। आधा उधी चाहिँ अब भइसक्यो, अब आधा उधी बाँकी। पसिना हेर्नु त, आमामा, बिहान बिहान एक्सर्साइज राम्रो भयो, तातो पानी ट्याक्क खाएर हिँडेको। ल है त।
यसरी चाहिँ अब सिँगो यसरी यो हाँगाहरू पर लान्छौँ डाँडामा सजिलो ठाउँमा। यो त पुरै भिरालो छ नि त, अनि यो यहाँ त अब भारी लाउन मिल्दैन, त्यही भएर उता लाँदैछौँ। पर लगेर हामी ट्याक्क भारी मजाले मिलाएर काटकुट गरेर हाल्छौँ। ल, दाउरा पुग्ने काटिसकेका छौँ है हामीले। ए 3 बारी अब पुग्छ लगभग। आउँदैछ स्याहाँ स्याहाँ फ्याँ हुँदै। ल अब लास्ट हो, ट्याक्क त्यो ल्याएर कटिङ गरेर अनि त्यसपछि भारी सारी हालेर। ल ल हाम्रो बहिनीले चाहिँ यहाँनिर अब त दाउराले बिजाउँछ भनेर त्यो भारीमा साप्नको लागि सोतर काट्दैछ है बहिनीले। यो सोतर ट्याक टुक काटेपछि अनि ठ्याक्क भारी लाएर अनि हामी जान्छौँ। धेरै गलेको छौँ, धेरै थाकेको छौँ, बहुत गलेको फिल भइरहेछ होइन। अब ट्याक्क भारी सारी ठ्याक्क लाउने, ठ्याक्क जाने। हाम्रो भतिज केटो खोइ क्या मासतिर कता गएको थियो, ऊ माथितिर सोतर खोज्नु। बहिनी चाहिँ अलिक फुर्ती छ र यतै गर्दैछ। ल ट्याक्क सेउला लिएर आइसक्यो मेरो भतिजले, अब ट्याक्क भारी लाउँछ। यता बहिनीले त भार लाउँदैछ, भतिजले पनि अब सुरु गर्छ। ल भारी लाउने काम धमाधम भइरहेछ। यो मेरो भारी, बहिनीको माथि भाइले लाउँदैछ भतिजले। मेरो चाहिँ भारी उठेर यी बहिनीले पनि भारी बहिनीको उठाइसक्यो। अब ऊ माथि भतिजोको भारी माथि छ। ल है त भारी बोकेर हामी लाग्छौँ है त। म चाहिँ भारी लिएर तल आएर बिसाइसकेँ भारी होइन। माथि हाम्रो बहिनी र भतिज चाहिँ माथि आउँदैछ। उनीहरूलाई त टाइम लाग्छ होला, खै कहाँ आइपुगेको नि। एकछिन उनीहरू आइन्जेलसम्म कुरेर बस्नु पऱ्यो। ल कुर्दा कुर्दा माथि आइपुगेको सकेको छ हाम्रो भतिज र बहिनी। ओह्रालो हिँड्नु साह्रै गाह्रो, ओह्रालो बाटो हिँड्नु साह्रै गाह्रो। माथि आइपुगिसकेको छ। ल जाने, खाना बनिसकेको छ अनि खाना खाने। यस्तै छ नेपालमा। आऊ आऊ भतिज, के भयो? किन उभ्या उभे उभ्या उभे हो त? ल आऊ। ल आउँदैछ है भतिज, आस्ते आस्ते बिस्तारै। के हो के हो, किन उभ्या? ल फाइनल्ली भतिजहरू आइपुग्यो। बिसाउँ त्यहाँ बिसाउँ। बाटोमा भारी बिग्रिएर फेरि ए खोलेर बनाएको, लडेँ नि त म, अनि लडेर अनि यहाँ फेरि बनाएको।
कसो आउँदैन त?
आइज न कान्छा, यहाँ बना त। भारी ढलो, भारी ढलेर अब फेरि यसलाई फेरि बनाउनलाई यहाँ डोरीतिर सकेको छौँ। त्यहाँ बहिनी पनि थकित भएर बसिरहेछ। उता भतिज केटो यहाँ भारी मिलेन, अघि नै सेउला लिनु गइरहेछ। सेउला लिएर अब आउनु लाग्यो। सेउला लिएर आएपछि अनि फेरि भारी लगाएर अनि फेरि हामी हाम्रो यात्रा फेरि यता सिधै तलै तल, ऊ धेरै तल छ पुग्नुपर्ने। यस्तै छ, गाह्रो छ नेपालमा, बहुत गाह्रो। भएन भतिज? ल भतिजले लिएर आइसकेछ। अनि त्यस बादमै फेरि हामी भारी सारी फेरि यहाँ लाएर, भारी लाएर अनि यहाँ फेरि हामी लाग्छौँ। मेरो भारी फेरि घोप्टियो र फेरि मैले चाहिँ यसरी घिसाउन थालेको छु। अब त घर नजिक पनि आइसक्यो होइन। यसरी तानिदिएको हेर्नु त, मलाई हेप्ने दाउराले होइन। ए दाउराले मलाई हेपेपछि मैले यसरी तानेँ। ल बहिनीहरू चाहिँ बिस्तारै आउँदैछन्। ल बिस्तारै बहिनी। ल है साह्रै गाह्रो तरिकाले आयो। मेरो चाहिँ भारी माथि जङ्गलतिरै छ, अलिक उता यो भतिज मासतिर अब ओसार्ने बिस्तारै। ए बहिनीले ल्याइसक्यो। जङ्गल अब भ्लग अब आजलाई यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। साह्रै गाह्रो तरिकाले पुग्यो।
फाइनली दाउरा ठाउँमा पुगिसक्यो बद्री सरको, मेरो चाहिँ पुग्न बाँकी।